हेलो, गुड मर्निङ, नमस्कार। हामी पनि एकदम ठिक छौँ, हजुरहरू पनि एकदम ठिक हुनुहुन्छ होला भन्दै सदा चाहिँ म नि आज फेरि पसल जानलाई स्टार्ट गर्दैछु गाइज। ल, मेरो बुढाजी चाहिँ यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ, सरसफाइ कुचो सुचो लाएर आउनुहुन्छ भने म चाहिँ जाँदैछु पसल। आज म के के पसलमा गर्छु, के के बेच्छु हजुरलाई देखाउने नै छु। बाई बाई बुढा।
यसै गरी म चाहिँ पसलमा आइपुगिसकेँ साथीहरू। पसलमा आइपुगेर टक्कसँगले अब म चाहिँ सरसफाइ गर्छु, कुचो सुचो लाउने कामहरू गर्छु। अनि म चाहिँ बिहान बिहान आएँ, बहिनी र दाइ चाहिँ एकछिनपछि आउनुहुन्छ। वरिपारि गाडी पनि कुदिरहेछ, जाम पनि हल्का भइरहेछ हाम्रो पसल अगाडि चाहिँ। यसै गरी चटपटेको सामानहरू पनि मैले चाहिँ मिलाइसकेँ, तयारी गरिसकेँ। अब एकछिनपछि गुटुङ टुङ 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 ग्राहकहरू आउन थाल्नुहुन्छ। सुरुमै बिहानै सामानहरू चाहिँ तयारी गर्नुपर्छ नि त, अनि एकदम सजिलो हुन्छ। कटिङहरू पनि, प्याजहरू पनि कटिङ गर्नुपर्छ, अनि त्यसरी छिट्टो भरे सजिलो हुन्छ। अनि त्यसै गरी मैले चाहिँ फेरि नुडल्सहरू पनि अब बोइल गरेँ, बोइल गरेर टक्कसँगले राखेँ साथीहरू। बिहान बिहान त यति धेरै काम गरिन्छ नि, यति धेरै काम गरिन्छ, बिहानदेखि बेलुकासम्म एकदमै धेरै काम गर्नुपर्छ। सानो पसल भए पनि खतरा काम चाहिँ गर्नुपर्छ नि साथीहरू। अनि बफ किमा लिएर पनि फ्राई गर्दैछु। अनि त्यसरी भित्रको त्यो हाम्रो किचनभित्रको सामानहरू पनि तयारी गर्दैछु, सबै मिलाउँदैछु। मैले चाहिँ कटिङहरू पनि कटिङ गरिसकेँ, चाहिने सामग्रीहरू। अनि सँगसँगै आज चाहिँ हाम्रो आलु निम्कीको लागि निम्की तयारी गर्नुपर्ने हुन्छ। अनि त्यही भएर पिठो मुछेर मैले चाहिँ प्लास्टिकमा राखेर यसो अलिक नरम होस् भनेर राखेको छु। अनि त्यसपछि एक डेढ घन्टापछि फेरि त्यो पनि तयारी भयो साथीहरू। अनि त्यो पनि बनाउनु पर्ने हुन्छ। अब काम गर्नु त धेरै गाह्रो छ नि साथीहरू, खतरै दह्रो गरी गर्नुपर्छ नि। पसलमा त यति दुःख नगरी त, होटलमा त यति दुःख नगरी त कहाँ हुन्छ र। त्यसैले अब निम्की पनि बनाउनलाई मैले सुरु गर्दैछु साथीहरू। स्टार्ट भयो। यसलाई चाहिँ अलिक अघि मजाले मुछ्न सकेको थिइनँ, अहिले चाहिँ अलिक नरम भएको छ। अनि यसलाई अलिक डोल्याउनु पर्यो पिठो, सानो सानो टुक्रा गरेर यसलाई चाहिँ मजाले बेलेर फेरि यसलाई अझै सानो सानो टुक्रा बनाउनु पर्छ। अनि त्यसपछि मात्रै तेलमा फ्राई गर्नुपर्छ। निम्की बनाउँदा त हात पुरै दुख्ने कि मेरो त। यसरी बेल्नुपर्छ। पहिला यसलाई रोटी आकारको बनाउने, रोटी भन्दा पनि के भन्नु, यो ठुलो रोटी आकारको भन्नु होला नि। कम त गाह्रो हुन्छ निम्की बनाउनु। यसो गरी नै यसलाई चाहिँ बेल्दाखेरि हल्का अलिक पातलो हुनुपर्छ। पातलो भयो भने निम्की पनि खानुलाई मिठो हुन्छ। अनि मैले त्यो एउटा चक्कु, सानो पातलो चक्कुको सहायताले यसलाई सानो सानो काट्छु। सानो सानो काटेपछि फेरि अनि फ्राई गर्नुपर्छ यसलाई चाहिँ। हेर्नु है त साथीहरू, हेर्दै गर्नु है त म कसरी बनाउँदो रहेछु त। उतापट्टि बहिनीले चाहिँ हामीले मोमो हिजो बनाएर राखेको थियौँ, त्यो बनाउँदै हुनुहुन्छ, खनाउँदै हुनुहुन्छ।
यसरी गर्ने। अनि कटिङ गरिसकेपछि सानो सानो टुक्रालाई यसरी निकाल्ने। निकालिसकेपछि चाहिँ यसलाई अब तेलमा फ्राई गर्नुपर्ने हुन्छ। तेल चाहिँ तातिरहेछ, मैले अघि बसालेको। यसरी फ्राई गर्नुपर्ने हुन्छ। ल है त साथीहरू, हेर्नुहोस् त निम्की। यो निम्की बनाएर नि यो कराई चाहिँ कालो भइसक्यो कि साथीहरू, मस्काउँदा मस्काउँदा पनि जाँदैन रहेछ। फेरि अर्को घान पनि यसरी नै गर्नुपर्ने हुन्छ। मजाले फुरेको छ। निम्की चाहिँ यस्तो बनाइसक्यौँ हामीले। फाइनली निम्की पनि बनाइसक्यौँ। दामी तरिकाले फुरियो। अझै यहाँ बाँकी छ अलिकति चाहिँ। सँगसँगै निम्की पनि बनाएर मैले आफूलाई खानुको लागि फर्स्ट चाहिँ टेस्ट गर्नु पऱ्यो नि त, कतिको क्रन्ची भयो, कतिको कमलो भयो, कतिको मिठो भयो भनेर अब हामी चाहिँ टेस्ट गर्ने हो। बाहिर अर्डर आइरहेछ, कान्छी चाहिँ बाहिर बनाउँदै हुनुहुन्छ बाहिरको अर्डरको लागि। म चाहिँ खानु थालेँ, एकदम दामी छ निम्की। यस्तो हुन्छ साथीहरू, अघि बनाएको निम्की चाहिँ हेर्नुभयो, यसरी गिलो टक्क अमिलो पिरो च्वास्स बनाएर खाने हो। कान्छीले पनि चाख्दैछ, दामी छ दामी छ भन्दैछिन्। Yummy yummy. आलु निम्की बनाएर पनि हामीले चाहिँ टक्क फाइनली रेडी बनाएर पनि चाखिसक्यौँ। अनि अर्को दही राखेर त्यहीँनिर दही आलु निम्की पनि बन्छ हाम्रो पसलमा चाहिँ। अनि दही पनि हालेर खाऊँ न त भन्ने भयो, त्यही अघिकै निम्कीमा दही हालेको अनि प्लस चाट मसलाहरू एड गरेपछि त दामी भइहाल्यो नि त। यति खाजा खाइसकेपछि हामीले निम्की बनाइसकेपछि चाहिँ फेरि मेरो पालो चाहिँ मोमो बनाउनु पर्नेछ काम। मेरो आजको बिहानदेखिको बेलुका 9 बजी, बिहानको 7 बजीदेखि बेलुकाको 9 बजीसम्मको काम यसरी पो गर्नुपर्छ त। घरि मोमो बनाउने, घरि निम्की बनाउने, घरि सरसफाइ गर्ने, घरि कुचो लगाउने, यति धेरै दुःख गर्नुपर्छ गाइस। यो होटल लाइनमा एकदमै खटेर काम गर्नुपर्ने हुन्छ। यति नगरी त एकदम गाह्रो छ नि त। यो काठमाडौँको ठाउँमा टिक्नु त धेरै गाह्रो, एकदम दुःख, एकदम सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा दुःख त कति हो कति कति गर्नुपर्छ पर्छ। एकछिन एक सेकेन्ड नबिसाइकन टुइक्का टुइक टुइक्का टुइक काम गरेपछि मात्रै हुन्छ त साथीहरू। धेरै गाह्रो पो छ त, नत्र त। मैले चाहिँ मोमो बनाउँदाखेरि यो आकारले बनाउँछु। त यसलाई अलिक रोटी आकारले नै यसलाई पनि बेल्छु। अनि बेलेपछि लामो लामो लेयर, यस्तो लामो लामो टाइपले यसले यसरी कटिङ गर्छु। यसरी मोमो बनाउँदा चाहिँ एकदम सजिलो हुन्छ। मलाई त एकैचोटि ठुलो रोटी जस्तो बेलेर टुक्रा टुक्रा गरेर पिस पिस निकाल्नुभन्दा चाहिँ यसलाई यस्तो गरेर कटिङ गर्ने, अनि कटिङ गरेर यसलाई चाहिँ मसिनो रोल गर्ने। यसरी एक नासको निक्लिन्छ नि त। यस्तो गरेपछि चाहिँ त्यसको साइजहरू अनि मसिनो मसिनो डल्ला डल्ला गराउने। अनि यसलाई चाहिँ बेलेर मोमो बनाउनु पर्छ। हेर्नुहोस् है त, हेर्नुहोस् है त साथीहरू, म यसरी बनाउँदैछु मोमो। मोमोको पहिला चाहिँ यो एक साइजको पिस निक्लोस् भनेर मैले चाहिँ यसरी बनाउँछु। तपाईँहरूलाई पनि मोमो बनाएर खानु मन छ भने यसरी नै सानो सानो पिस गराउनुलाई, एक नासको पिस निकाल्नुलाई चाहिँ यसरी गर्नुहोला, एकदम सजिलो हुन्छ। अनि साइज पनि एकै साइजको निक्लिन्छ। अनि यसलाई चाहिँ यसरी सानो सानो टुक्रा गर्ने हो कि। अनि यस्तो हेर्नुहोस् त, एकै खालको टुक्रा निक्लिन्छ, एकै साइजको, ठुलो सानो पनि हुँदैन। अलिअलि त घटबढी हुन्छ, तर प्रायः जसो एकै साइजको पिस चाहिँ निक्लिन्छ। अनि नटाँसियोस् भनेर चाहिँ यो सानो सानो टुक्रा पिसलाई चाहिँ हल्का तेल राखेर प्लास्टिकमा मैले ऱ्याप गरेर राखिदिन्छु कि एक अर्का त्यति गरिसकेपछि चाहिँ टाँसिँदैन, सजिलो हुन्छ। किनकि यो मोमो त एकैचोटि यो पिसहरू त बनाइसकिँदैन, टाइम लाग्छ नि त अलिक निकै। अनि यसलाई चाहिँ नटाँसियोस् भनेर पिठोको सटोमा तेल राखेर हल्का मलेर यस्तो गोलगाल गरेर मैले चाहिँ प्लास्टिकमा ऱ्याप गरेर राख्छु। अनि सानो सानो रोटीको पिस बनाएर मोमो बनाउँछु। एकदमै सजिलो। यति भएपछि पिठो टाँसेर फेरि डल्लो पर्ला भन्ने पिर पनि भएन। सानो सानो पिस बनायो अनि सुई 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 यसलाई मोमो पक्याउनु पर्छ। फेरि पिठो यत्तिकै राख्यो भने त सुक्ने हुन्छ, सुक्ने सम्भावना हुन्छ नि त। अनि मैले चाहिँ सानो प्लास्टिकको झोलाले चाहिँ यसरी छोपेछु, छोपेपछि सुक्दैन। आज छ बफ मोमो बनाउँदैछु। मैले बनाउने मोमोहरू चाहिँ यसरी बनाउँछु। यसरी ट्याक्कै रोल गरेर यस्तो भयो मेरो मोमो चाहिँ। मोमो पनि एक प्लेट जति चाहिँ बनाएर पहिला चाख्नुपर्छ नि त, टेस्ट कस्तो आउँछ भनेर। फर्स्ट अफ अल त चाख्ने हो, ग्राहकलाई दिनुभन्दा अगाडि त मिठो बनायौँ कि बनाएनौँ भनेर। थकित भइसकेँ म काम गर्दा गर्दै, मोमो त अनि चाख्नु त पर्यो। यम्मी दामी भएछ मोमो चाहिँ एकदमै। चिसो चिसो पनि मौसम थियो आज चाहिँ। अनि हतार हतार मोमो बनाएर हामीले चाहिँ फर्स्ट अब बनाएपछि चाहिँ चाख्नुपर्छ, टेस्ट निक्ल्यो कि निक्लिएन भनेर एकदम चाखी चाखी बनाउँछु नि त हामी त। बफ मोमो पनि एकदमसँगले दामी दामी बनाएर चाहिँ बनाइसक्यौँ। अनि त्यसै गरी हेर्नुहोस् त, पिस त यत्रो दामी दामी ठुल्ठुलो पनि छ हाम्रो होटलमा मोमो चाहिँ। अनि यसै गरी चिकन मोमो पनि बनाउनु पर्ने छ साथीहरू, चिकन मोमो पनि बनाउँदैछौँ। अहिले चाहिँ मलाई कान्छी बहिनीले पनि हेल्प गर्दै हुनुहुन्छ। अनि हामीलाई भोक लाग्यो कि, यति धेरै काम गर्दा गर्दै भोक लाग्यो कि।
अनि हामीले चाहिँ फेरि बफ चाउमिन बनाएर खायौँ। खाँदै काम गर्दै खाँदै साथीहरू, हामी चाहिँ अब बिहानदेखि बेलुकाको कामहरू हाम्रो लगभग सकिनै लाग्यो। आउनुहोस् साथीहरू पनि यस्तै मिठो मिठो खानेकुरा खानु छ भने किर्तिपुरको ट्याङ्लाफाट चोकमा कहाँ होला भन्नुहुन्छ भने चाहिँ बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला।